क्लियर त यो मैले सिसाबाट खिचेको भएर।
दर्शकबिन, हामी नारायणी अनलाइनमा निरन्तर अपडेटमा उपस्थित भएका छौँ। तपाईँ हेरिरहनु भएको छ नारायणी अनलाइन। अब केही बेरमा नै मतगणना सुरु हुँदैछ। तपाईँ हेर्न सक्नुहुन्छ यो मतगणना स्थल हो।
रविवारलाई देखाएपछि फल यो लाइभ भत्तै बढ्छ कि 1200 कि 1600 कि
मतगणना स्थलमा अब केही बेरमा मतगणना सुरु हुँदैछ। दर्शकबिन, तपाईँ हेरिरहनु भएको छ, विभिन्न देशबाट हेरिरहनु भएको छ, विभिन्न जिल्लाबाट हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला।
17 17।
हामी निरन्तर अपडेटमा छौँ। नारायणी अनलाइन हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ। यो मतगणना स्थल हो चितवन 2।
कहाँ
सबैको व्यग्र प्रतीक्षा छ चितवन 2 को मतगणना कति बेला सुरु हुन्छ।
खै
अब अन्तिम अन्तिम तयारी छ आदरणीय दर्शकवृन्द, हेर्नु होला।
बच्चाको स्थिति
अब भित्र पूर्ण तयारी गरिएको छ। अब केही बेरमा नै बाक्साको मतपत्रहरू दुईमा खन्याएर चाहिँ मतगणना सुरु हुनेछ।
यति रहेछ है सुरक्षाकर्मी।
अहिले दलका प्रतिनिधिहरू भित्र गइसक्नु भएको छ। दलका प्रतिनिधिहरू भित्र गएर आफ्नो टेबलमा बसिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो चितवन 2 को अवस्था हो।
जय घन्टा भने।
चितवन 2 मा अहिले मतगणनाको तयारी छ। मतगणनाको व्यापक तयारी छ। हेर्नुहोस् दर्शक श्रोता, तपाईँ जहाँ जहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला, कुन कुन देशबाट कुन कुन ठाउँबाट हेरिरहनु भएको छ। हामी निरन्तर अपडेट दिइरहेका छौँ तपाईँलाई। हामीले पल पलको अपडेट दिइरहेका छौँ। अब केही बेरमा नै सुरु हुन गइरहेको छ चितवन 2 को मतगणना। अबको केही बेरमा मतपेटिकाबाट मतपत्र ल्याएर त्यो मतगणना सुरु गरिनेछ। अहिले दलका प्रतिनिधिहरू आफ्नो टेबलमा बसिरहनु भएको छ। जो मतगणनाको रुजु गर्नका लागि दलका प्रतिनिधिहरू खटिनुहुन्छ, उहाँहरू अहिले टेबल टेबलमा खटिरहनु भएको छ। त्यस्तै सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ, तपाईँ देख्न सक्नुहुन्छ।
यति बेला मैले तपाईँहरूको कमेन्टलाई चाहिँ पढ्न पाइरहेको छैन।
सुरक्षाकर्मीको उपस्थिति देख्न सक्नुहुन्छ तपाईँ।
म यो भित्रको दृश्यहरू देखाइरहेको छु।
सशस्त्र प्रहरी, जनपद प्रहरी खटाइएको छ।
सम्पूर्ण उम्मेदवारहरू आफ्नो टेबलमा बसेर चाहिँ मतगणनाको प्रतीक्षामा बसिरहनु भएको छ।
त्यस्तै गरेर कर्मचारीहरूले आफ्नो काम गरिरहनु भएको छ विभिन्न ठाउँमा बसेर।
मैले यति भन्न चाहेँ र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई म देखाउन चाहन्छु। यति बेला तपाईँहरूलाई कुनै शङ्का नहोस्।
र तपाईँले देख्न सक्नुहुन्छ उम्मेदवारहरू पनि भित्रै हुनुहुन्छ।
यो सुरक्षाको घेराभित्र हेर्नु, सुरक्षाकर्मीहरू यसरी तैनात
विभिन्न
यतिखेर देख्न
हुनुहुन्छ।
राजनैतिक दलका
सक्छौँ अहिले हामी मतगणना स्थलमा छौँ
सम्पूर्ण सुरक्षाको घेरा बिचमा
उम्मेदवारहरू पनि भित्र हुनुहुन्छ।
र
चाहिँ यो
उम्मेदवारहरूले
अबको केही बेरमा
मतगणना हुँदैछ। तपाईँलाई म सुरक्षाकर्मीहरूलाई पनि देखाउन
यो
मतगणना सुरु हुने जानकारी हामीले प्राप्त
चाहन्छु। तपाईँहरू विश्वस्त हुनुहोस् र
मतगणनाको आफै प्रत्यक्ष
गरिसकेका छौँ। देख्न सक्छौँ रवि लामिछाने मतगणना स्थलभित्र
सबैभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
चितवन 2 सबैको चासोको
हुनुहुन्छ।
सबैभन्दा धेरै म सबैको कमेन्टहरू चाहिँ पढ्न पाइरहेको छैन।
विषय छ। सबैले निकै कौतूहलताका साथ, निकै चासोका साथ हेरेको क्षेत्र हो चितवन 2 को परिणाम के हुन्छ भनेर।
तपाईँहरूले मलाई फलो गरेर आउनु, म एक एक गरेर फलो ब्याक दिनेछु।
र चितवन 2 को हामी अवस्था, चितवन 2 को मत कतिखेर गणना सुरु हुन्छ हामी तपाईँलाई पल पलको अपडेट गरिरहेका छौँ। अबको केही बेरमा नै मतगणना सुरु हुन गइरहेको छ। दर्शकबिन, तपाईँलाई हामीले अपडेट गराइरहेका छौँ। विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनु होला। कुन कुन देशबाट, कुन कुन ठाउँबाट, नेपालका कुन कुन जिल्लाबाट हेरिरहनु भएको छ तपाईँलाई हामी निरन्तर अपडेट गरिरहेका छौँ। सबै राजनीतिक दलका प्रतिनिधिहरू अहिले कपी र कलम लिएर बसिरहनु भएको छ मतगणना रुजु गर्नका लागि। र अहिले सबै दलका प्रतिनिधिहरूलाई बोलाएर एक किसिमको कोड अफ कन्डक्ट के के छ त्यो सबै
यतिखेर देख्न सक्छौँ
जानकारी गराइरहेको छ। र तपाईँ हेरिरहनु भएको छ नारायणी अनलाइन, तपाईँ हेरिरहनु भएको छ।
अहिले यतिखेर चितवनको मतगणना स्थलमा सबैजना प्रतिनिधिहरू आएर
1800ले हेरिरहनु भएको छ। अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, जानकारी गराउनुहोला। धेरैभन्दा धेरै साथीहरूलाई हामीले चितवनको अपडेटबारे जानकारी गराउनु छ। केटिएमबाट हेर्दै हुनुहुन्छ, पोर्चुगलबाट हेरिरहनु भएको छ, त्यस्तै कतारबाट हेरिरहनु भएको छ, काभ्रेबाट सुरेन्द्र दाहालले हेरिरहनु भएको छ। गलत न्युज अपलोड नगर्नु होला भन्नुभएको छ। गलत छैन, हामीले भिडियो नै देखाइरहेका छौँ। तपाईँ हेर्नुहोस्, भिडियोमा जे छ त्यही छ। यो गलत सही भन्ने कुरा तपाईँ आफै छुट्याउन सक्नुहुन्छ।
धेरै सुरक्षा तैनातको साथै एकदमै।
हामीले भिडियोमा देखाइरहेका छौँ के छ यहाँको अवस्था। हामीले जे देखिरहेका छौँ तपाईँले पनि त्यही देख्ने हो। त्यही भएका कारणले गर्दाखेरि हेर्नुहोला, हामी सत्य तथ्य निष्पक्ष यहाँको वस्तुस्थिति तपाईँलाई अपडेट गराउँछौँ। अब सुरु भएन भन्नुभएको छ, सुरु हुँदैछ। अब यो लगभग लगभग अन्तिम तयारी हो। दलका प्रतिनिधिहरू टेबलमा बसिसक्नु भएको छ। अब थोरै के व्यवस्था के पार्ट बाँकी जस्तो देखिन्छ। कर्मचारीहरू यता र उता गरिरहनु भएको छ। सुरक्षाकर्मीहरू ठुलो सङ्ख्यामा तैनात गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, ठुलो सुरक्षाकर्मीहरूको सङ्ख्या ठुलो छ।
त्यस्तै गरेर अन्य कर्मचारीहरू पनि आफ्नो आफ्नो जिम्मेवारी अनुसार खटिरहनु भएको छ। तपाईँलाई हामीले निरन्तर अपडेट गरिरहेका छौँ, निरन्तर लाइभ देखाइरहेका छौँ। देश विदेश जहाँ हुनुहुन्छ तपाईँहरू नारायणी अनलाइनसँगै अपडेट रहिरहनु होला। तपाईँले पल पलका खबर, पल पलका अपडेट थाहा पाउनुहुनेछ। यो चितवनको प्रदर्शनी केन्द्र हो। प्रदर्शनी केन्द्र यहाँ मेला महोत्सव हुने गर्छ।
ठ्याक्कै 2000 भयो।
साथसाथै अब यस्तै निर्वाचनका बेलामा मतगणना हुने ठाउँ पनि हो यो। यहाँ हरेक पटक मतगणना हुने गर्दछ। तपाईँलाई मैले अर्को पनि जानकारी गराउँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ तारजाली लगाइएको छ। तारजाली यो मतगणनालाई सुरक्षित गराउन यो तारजालीभन्दा यता दलका प्रतिनिधिहरू रहनेछन्, सुरक्षाकर्मीहरूको घेरा रहनेछ भने यो तारभन्दा अगाडि जुन कार्पेट राखिएको छ त्यो ठाउँमा बसेर कर्मचारीहरूले मतगणना गर्नेछन्। र सीसीटीभी पनि जडान गरिएको छ। सीसीटीभी झन्डै 9-10वटा सीसीटीभी जडान गरिएको छ, 12वटा सीसीटीभी जडान गरिएको छ। सीसीटीभी विभिन्न पोलहरूमा राखिएको छ, ठाउँहरूमा राखिएको छ।
यो अलिकति यसलाई हल्लाउने बित्तिकै नहुँदो रहेछ कि,
सीसीटीभीबाट 24 घण्टा निगरानी हुनेछ यहाँको मतपेटिकाहरू, मतगणनाहरू। त्यस कारणले गर्दाखेरि पनि अब यो निर्वाचनको निष्पक्षताका कुरा र यो निर्वाचनको यो मतगणनामा हुने निष्पक्षताका कुराहरूलाई सीसीटीभीले पनि थप बलियो बनाउनेछ।
नटासी नहुँदो रहेछ।
त्यो सँगसँगै अब सुरक्षाकर्मी सँगसँगै हरेक पार्टीका प्रतिनिधि हुने कारणले गर्दाखेरि पनि यो यसपालिको मतगणना निर्वाचन निष्पक्ष नै हुनेछ भन्ने हामी सबैले आशा गरौँ।
सुरु भएको छैन।
अब केही बेरमा नै सुरु हुन गइरहेको छ दर्शकवृन्द, चितवन 2 को मतगणना अब केही बेरमा नै सुरु हुन गइरहेको छ।
केही बेरमा सुरु।
तपाईँले